तपाईँ जस्तो वडा अध्यक्षले गर्दाखेरि यहाँ भोलिको दिनमा धेरै गरिब दुखीहरू रुनु परेको छ। घर घरमा जानुहोस्, यो माथि डाँडातिर जानुहोस्, यो मुनितिर यतातिर जानुहोस्, घर घरमा जानुहोस्, तपाईँ घरमा चामल छ कि छैन, नुन छ कि छैन बुझ्नुपर्ने जरुरी हो कि वडा अध्यक्षको।
हजुर भन्नुहोस्, भन्नको लागि होइन,
ज्ञानेन्द्र साई, हेमराज थापा, रवि लामिछाने हामी सबै एउटै टिम हो।
अहिले
मिस्टर
एउटै टिम हुनुहुन्छ
होइन, यस्तो यस्तो यस्तो
हामी एउटै टिम छौँ, किन सकेको छैन?
होइन? तपाईँले कुरा के अरे त्यो भन्नु र साँच्चीकै हुनु र मुखले भन्नुमा बोल्नुमा धेरै फरक छ
अहिले हाम्रो
हामी
होइन?
काठमाडौँमा सुन्नु, अहिले हाम्रो काठमाडौँमा हामी सबैजना एकजुट भएको छ, अहिले एकजुट भएको छ।
हामीले पनि बुझेका छौँ, हामीले नि भेटेका छौँ तपाईँका लगभग सबै मान्छे।
अब कसरी हुन्छ?
अहिले कति समय भयो तपाईँहरू एकजुट भएको?
अहिले यो जुन लकडाउन भयो नि त्यसपछि त्योभन्दा पहिला हामी थिएन, अहिले जति अहिले दुःख पऱ्यो होइन, त्यस्तो होइन, त्यो होइन।
त्योभन्दा पहिला किन हुनु भएन? हो थिएन। अब फेरि लकडाउन सकिएपछि फेरि हुनुहुन्न।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन।
अब त्यस्तो हुँदैन। अब हामी किनकि हामीसँग हिरोहरू, फिल्मको चर्चित चर्चित हिरोहरू हिरोइनहरू जोडेको छ हामीसँग, हामीलाई सहयोग गर्नको लागि होइन।
हजुर
त्यस कारणले हामी एकजुट भएको छ। किनकि गाउँ गाउँमा हामी चाहिँ किन यस्तो छ, हाम्रो टिम छुटेको छ। अहिले जस्तो ज्वाला सङ्ग्रौला झापामा जानुभएको छ आफ्नो जिल्लामा है, अस्ति हामी काभ्रे गयो, अस्तिको दिनमा हामी नुवाकोट गयो, अस्तिको दिनमा हामी दोलखा गयो, हेमराज थापाहरू के अरे उसमा गोर्खा जानुभयो, दार्चुला जानुभयो, सिलिन्डर अक्सिजनहरू बाँड्न जानुभयो।
हजुर
हाम्रो टिम चाहिँ जिल्ला जिल्लामा खटिरहेको छ।
छुट्टा छुट्टै जिल्ला जिल्लामा काम गरेर।
किनकि यो जिल्ला भनेको त मेरो जिल्ला हो नि त।
हजुर
किनकि मैले चाहिँ के भन्छु भने मैले मेरो जिल्लालाई सहयोग गर्नुपर्छ भनेर मैले कुरा राखेपछि सबैजनाले मिलेर हामी सबैजना एकजुट भएर जुन अब अरू जिल्लामा अब भोलिको पर्सिको हाम्रो यात्रा उहाँको जिल्ला छ, त्यहाँ पनि हामीले सहयोग गर्नेवाला छु होइन, त्यहाँ पनि हामीले सहयोग गर्नेवाला छु।
हजुर चर्को हजुर, अलिक चर्को बोल्नुहोस्। हजुर
त्यस कारणले गर्दा यो नेताहरूको लागि
हजुर हजुर भन्नुहोस्।
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यहाँसम्म आएर भिडियो खिचिदिनु भयो, गाउँको हरेक कुराहरू राखिदिनु भयो। तपाईँ त बिहान बिहान जानुहोस् न, त्यहाँ गाउँ गाउँमा कति दुःख छ होइन, कतिको ठाउँमा नुन छैन, तेल छैन, कतिलाई पीडा छ, कसैले केही भन्न सकेको छैन, प्रहरी प्रशासन यहाँ दमन गर्छन्।
हजुर
एउटा सही हिसाबले यहाँ एउटा महिलाहरूलाई हातपात गर्छन्,
हजुर
यहाँको सही हिसाबले यहाँको महिलाहरूलाई हातपात गर्छन् होइन, यहाँनिर गाउँमा दबाब दिन्छन् होइन। जो आफूसँग पैसा छ त्यसको पावर हुन्छ। यहाँ कोही पनि आउनुभएको छैन। खै यहाँको टङ्के दाइहरू कहाँ जानुभयो, दिपेश दाइहरू कहाँ जानुभयो, खै किन आउनु नभएको तपाईँहरू?
हजुर
तपाईँहरू आउनु पर्ने हो नि त। यहाँ त तपाईँहरूको गाउँमा त म आएको छु नि, किनकि मैले त यहाँ जो पीडामा छ त्यसलाई मात्रै दिने हो चामल होइन, त्यसलाई मात्रै दिने हो रासन।
हजुर।
तर उहाँहरूले पनि माग्नु भएको छ, हो शर्मिला तिमीले राम्रो काम गरेको छ, तिमीले जो पीडामा परेको छ त्यसलाई दिनु भनेर मलाई यहाँ धेरैजनाले भन्नुभयो होइन। मलाई खुसी लाग्यो कि गाउँमा धेरैजना हुन्छ। हाम्रो यहाँ एकजना काकी हुनुहुन्छ होइन, कमला मोक्तान, उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ, यहाँसम्म कार्यक्रम राख्नु उहाँले नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने
तपाईँले सही हिसाबको गुनासो गर्दै हुनुहुन्छ। यहाँ प्रशासनलाई चाहिँ बोलाएको थिएँ, म आउनुभन्दा पहिला चाहिँ बाटोमा पटक पटक चाहिँ
किन आउने त? आउनु सक्ने आँट हुनु पऱ्यो, आउनु सक्ने क्यापेसिटी हुनु पऱ्यो नि, किन आएन त उहाँहरू?
के भन्न चाहनुहुन्छ सही हिसाबलाई?
किन हामी त एउटा नर्मल मान्छे हो नि त।
भिडियो त हेर्नुहुन्छ होला होइन?
शर्मिला वाइबा भनेको देशभरि चिन्यो भन्दैमा उहाँहरूसँग हामी डराउनु पर्ने जरुरी छैन नि त है।
कोसँग को डराउनु पर्ने?
सही हिसाबसँग हामी डराउनु पर्ने जरुरी छ। अहिले जान्छु नि उसको चौकीमा हामी किन डराउने?
तपाईँ डराउनुहुन्छ र सही हिसाबसँग?
वाइ किन डराउने? यिनीहरूसँग झगडा गरेर चौकी बसेको मै शर्मिला वाइबा फेरि त्यतिखेर यही हाम्रो यही पब्लिकहरूले मलाई उठाएको त्यतिखेर निकालेको चौकीबाट, बुझ्नुभयो नि?
हजुर
किन डराउने?
हजुर
एउटा सहीसँग किन डराउने? हामी डराउँदैन, हामी त डराउने होइन।
हजुर हजुर।
उहाँ यति सही मान्छे हो भने यहाँ किन आउनु भएन? के को लागि यहाँ खटाइदिनु भएको? उहाँले लाउनु भएको पर्दी हामीले नि दिएको, कर तिरेर दिएको पर्दी हो।
तर तपाईँले त हिजो त बारम्बार फोन गर्नुभएको थियो त, शर्मिला चाहिँ कहाँ आइपुग्नु भयो, के भयो, कस्तो छ अवस्था भनेर त तपाईँले अपडेट मागिरहनु भएको थियो। आज अचानक?
त्यही त अब हिजो यस्तो होला, हिजो वडा अध्यक्षको सातो पुतली लियो हामीले यहाँ। हिजो के सोध्नु भयो, अब यिनीहरू दुई चारजना पत्रकार मिडिया आउँछ भुकेर जान्छ भनेको म प्रत्येक महिनामा गाउँमा आउँछु। अब
हजुर
अब हामी एउटा यहीँबाट हामी भन्न चाहन्छौँ, सम्पूर्ण 77 जिल्लाका मेयर साहब सम्बन्धित तपाईँको प्रतिनिधिहरूलाई हामी के च्यवनप्रास खुवाउन आउँदैछौँ टाइम टाइममा अब ठाउँ ठाउँमा होइन।
हजुर
र हामीले के भन्न खोजिरहेको छ भने खबरदार खबरदार है, तपाईँहरू प्रतिनिधि भएर
मेयर साहबले त यो ठाउँलाई हामी त अब जाउँला एकछिन।
हजुर
सत्ता भत्ता सुरक्षा लिएर तपाईँ भोट माग्ने बेलामा चाहिँ घर घरमा पुग्नुहुन्छ होइन।
हजुर
नमस्कार हजुर, हामीलाई भोट दिनुहोस्, म तपाईँको बाटो बनाइदिन्छु, जिन्दगी बनाइदिन्छु, तपाईँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर चाहिँ आश्वासनको यत्रो यत्रो पोका दिएर चाहिँ तपाईँहरू भोट लिनुहुन्छ।
खोइ बाटो बनाएको, खोइ बाटो बनाएको। ए यहाँ सबै दालहरू सबै यहीँ छ,
त्यो दालहरू पनि सबै निकाल्नु पर्छ नि त, सेट सेट।
भयो
त्यो पनि निकालेर त्यो सेट सेट ल। होइन, यहाँ यहाँ यहाँ।
नुनहरू सबै निकाल्नु।
है। सक्नुहुन्छ हाम्रो क्यामेराको लेन्समा चाहिँ मिसन नेपालका अध्यक्ष जेरी ताम्राकार, त्यसै गरी सामाजिक अभियन्ता शर्मिला वाइबा र मिसन नेपालकै सदस्य हुनुहुन्छ सूर्य विनायक, तिनजना हुनुहुन्छ। तपाईँहरू तिनैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, जय मातृभूमि।
आज हामी काठमाडौँदेखि 12 आइपुगेका छौँ। किन आएका छौँ, कहाँ आएका छौँ, सबैभन्दा पहिला चाहिँ शर्मिलाजीबाट कुरा सुरु गर्न चाहन्छु। हामी अहिले कुन लोकेसनमा छौँ, के कामले आएका छौँ, संक्षिप्तमा दर्शकहरूलाई बताइदिनुहोस्।
सबैजनालाई नमस्कार, तपाईँहरू यहाँसम्म आइदिनु भएकोमा।
हामी चाहिँ यो 12 जिल्ला अम्लिसगञ्ज 22 नम्बर वडा होइन, 22 नम्बर वडामा छौँ हामी चाहिँ। यो चाहिँ म जन्मेको ठाउँ होइन।
हजुर
अब हामी भोलितिर पर्सितिर हामी हेटौँडातिर पनि यात्रा छ हाम्रो, पोखरातिर होइन।
हजुर
अनि त्यसपछि के अरे सिन्धुलीतिर अस्ति हामी काभ्रे धुलीखेल पनि गयो, त्यहाँ पनि हामीले वडा अध्यक्षलाई राम्रै सबक सिकायो। अब यहाँको वडा अध्यक्षलाई, यहाँको मेयरलाई, यहाँको प्रशासनलाई पनि हामी राम्रो सबक सिकाउनेवाला छु। र म चाहिँ के भन्न चाहन्छु भनेको मैले आज गाउँ सबै घुम्यो, कसैले पनि भन्नुभयो कि हामी राम्रो छ, हामी सुख छ भनेर कसैले पनि भन्नु भएन कि हामी दुःखमा छ, हामी चाहिँ एकदम पीडामा छ होइन।
हजुर
हाम्रो गाउँमा केही विकास भएको छैन, हाम्रो गाउँमा न वृद्ध के अरे आमाहरूको वृद्ध आश्रमको आमाहरूको एउटा भत्ता पनि आएको छैन भन्ने कुराहरू सुनेँ मैले, त्यो पनि एकदम गलत भइरहेछ होइन। तपाईँहरू वडा अध्यक्ष भएर चाहिँ हिजोको दिनमा चाहिँ सोझो भएर आउनुभयो।
हजुर
हिजो चाहिँ वडा अध्यक्ष होइन कि यो हाम्रो एउटा फ्यामिली घरको जस्तो गरेर सोझो भएर आउनुभयो, तर आज आउनु भएन।
हजुर
किन आउनु भएन त्यो थाहा भएन मलाई होइन।
थाहा भएन।
हामीले चाहिँ अब राति आएको भएर
तपाईँको गाउँ, तपाईँको ठाउँ, तपाईँको वडा अध्यक्ष, तपाईँको जनप्रतिनिधि किन आउनु भएन?
अब त्यो त अब उहाँले के गल्ती गर्नुभयो होला नि त। अब हामी म त गाउँमा घुम्यो, उनीहरूले सोच्यो होला अब सर्मिला वाइबा आज आउँछ, एकछिन बार्छ, एकछिन भुकेर जान्छ भनेर सोध्नु भयो होला। म त गाउँको प्रत्येक ठाउँ ठाउँमा गयो, घर घरमा गयो, कसलाई कतिको समस्या छ भनेर मैले सकेको के भने उहाँहरू अब अहिले जति पनि हुनुहुन्छ, कतिले भन्नुहुन्छ गाडी साहुहरू हुनुहुन्छ गाउँमा, कोही पनि गरिब दुखी छैन भन्नुभयो। गाडी साहुहरूको पनि कर तिरेरै खाने हो, ड्राइभरहरू पनि ड्राइभर काम गरेर खाने हो। त्यस कारणले गर्दाखेरि चाहिँ वडाहरूले चाहिँ अलिक विचार गर्नुपर्ने थियो। यो पालि वडाले केही पनि गर्नु भएन छ। जस्तो अब उहाँ वडा अध्यक्षले हिजो यो गाउँको लागि चाहिँ हाम्रो 1 करोड 50 लाख बजेट आउँछ भन्नुभयो, त्यो पनि केही गर्नुभएको रहेछ होइन। त्यस कारणले गर्दाखेरि वडा अध्यक्ष भएको 3 वर्ष पनि भन्नुभएको रहेछ।
हजुर
र हामीले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने चाहिँ वडा अध्यक्षज्यूलाई चाहिँ अब तपाईँ आउनुहोस् नआउनुहोस् त्यो तपाईँको कुरा हो, तपाईँहरू किन नआउनु भएको त्यो तपाईँको कुरा हो, किन प्रशासन आउनु भयो तपाईँको कुरा हो। किनकि तपाईँहरू भनेको त एउटा कालो बजारी गर्दो रहेछ नि त गाउँमा त। मैले देखेँ नि, प्रष्ट तरिकाले देख्यो। भोलिको दिनमा तपाईँ जस्तो वडा अध्यक्षले गर्दाखेरि यहाँ भोलिको दिनमा धेरै गरिब दुखीहरू रुनु परेको छ। घर घरमा जानुहोस्, यो माथि डाँडातिर जानुहोस्, यो मुनितिर यतातिर जानुहोस्, घर घरमा जानुहोस्, तपाईँ घरमा चामल छ कि छैन, नुन छ कि छैन बुझ्नुपर्ने जरुरी हो कि वडा अध्यक्षको।
हजुर।
उहाँले सक्नुहुन्न।
भनेपछि काठमाडौँमा बसेर आलोचना गर्ने, राम्रो गरेनस्, तैँले बिगारिस्, तैँले यस्तो गरिस् उस्तो गरिस् भनेर धेरैले औँला उठाउने सर्मिला वाइबाले चाहिँ आफ्नै गाउँमा चाहिँ अहिलेसम्म औँला उठाउन सकेको रहेदैन होइन त?
यस्तो हो, म किनकि म यहाँ जन्मेको हो होइन, हुर्केको पनि म यहाँ हो, तर बस्न चाहिँ म काठमाडौँ बस्छु।
हजुर
तपाईँहरूलाई पनि धेरैजनालाई थाहा छ होइन, काठमाडौँ बस्छु।
हजुर
तर मलाई यहाँको विषयमा मलाई धेरैजना म सोध्छु, नपत्ता यहाँ मामाहरूलाई सोध्नु होला, धेरैजनाले मामाहरूलाई पनि म फोन गर्छु, म यहाँको जो जान्ने बुझ्ने हुनुहुन्छ उहाँलाई कल गर्छु।
हजुर
मेरो आफ्नै दाजुभाइहरू छ यहाँनिर होइन, उहाँहरूलाई पनि सोध्छु म, भाउजूहरू छ, मेरो दिदीहरू छ, मेरो बुहारीहरू छ होइन, यहाँ मेरो बुहारी पनि छ, म उहाँलाई पनि सोध्छु। तर यहाँ डराएर केही पनि बोल्न सक्दैन बिचरा।
हजुर।
एकजनाले यहाँ आवाज उठायो भने यहाँ एकजनालाई भोलि यहाँ खुट्टा तान्ने हुन्छ, यहाँ ए यसले यस्तो बोल्यो र सर्मिला वाइबासँग आएर यसले यस्तो बोलेर भोलि यसलाई खुट्टा तान्ने, यसलाई कसरी पछार्ने भन्ने हुन्छ। किनकि यहाँको जान्ने बुझ्ने मामाहरू भनाउँदाहरू मेरो मामाहरू थुप्रै छन् यहाँ, सबैजनाहरू चाहिँ यहाँ जस्तो अहिले मलाई फोनमा भन्थ्यो नि, भान्जी तपाईँले यो गरिदिनु पर्यो, गाउँमा यो गरिदिनु पर्यो भन्नुहुन्थ्यो नि।
कसले भन्नुहुन्थ्यो भान्जी?
तर मेरो मामाहरू मैले यहाँ कहीँ पनि देखेको छैन, तर म मामाहरूसँग दुःखी मन पनि गर्दिनँ, किनकि उहाँहरूको कुरा होला, किनकि म त आज आएर बोल्छु, भोलि त म काठमाडौँ जान्छु, यो गाउँमा बसिरहनु त होइन।
हजुर
अब म प्रत्येक महिनामा एकचोटि गाउँमा आउँछु, म अब आउँछु।
गाउँमा हुनुहुन्छ होइन? ल एकछिन सर्मिलाजीबाट फेरि केही समयपछि आउँछु। मिसन नेपालका जेरी ताम्राकार हुनुहुन्छ, जेरीजी हुनुहुन्छ होइन? जेरीजी बताइदिनुहोस् त, हामी के के ल्याएका छौँ, कुन उद्देश्यले आएका छौँ, थोरै भनिदिनुहोस् त।
अब सर्वप्रथम त सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि भर्खरै तपाईँले एउटा प्रश्न गर्नुभएको थियो, यहाँको प्रतिनिधिहरू चाहिँ किन आउनु भएन होइन भन्दाखेरि चाहिँ त्यसको उत्तर म दिन्छु।
हजुर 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 भन्नुहोस्।
त्यसको उत्तर के हो भन्दाखेरि चाहिँ सर्मिला वाइबा एउटा सामान्य नेपाली जनता, करदाता र यो एउटा गाउँलाई, आफ्नो नेपाललाई, देशलाई माया गर्ने एउटा
हजुर।
फेरि म ठुलो केही पनि होइन, फेरि ठुलो म सडकबाटै आएको केटी हो, मेरो न केही छ, म यस्तै हो फेरि म।
महिला हुनुहुन्छ। त्यस्तो होइन। अब त्यसमा के छ भन्दाखेरि सर्मिला वाइबा एउटा सामान्य मान्छेले यति धेरै सहयोगहरू चाहिँ जुटाएर चाहिँ एउटा गाउँको निम्ति चाहिँ व्यवस्थापन गर्न सक्यो, तर प्रतिनिधिले नसकेको कारणले उहाँलाई लाज भयो अब आउनलाई होइन।
तर मेरो हजुर
उहाँले त होइन, उहाँले भन्नुहुन्छ कि अब म बिजी छु, अब मेरो कुनै काममा छ। हामी नै आएको बेलामा उहाँ बिजी हुनुपर्ने के कारण छ? मेयर साहब किन आउनु भएन?
त्यही त,
यहाँको सम्बन्धित निकायहरू किन आउनु भएन? किन भन्दाखेरि उहाँहरूलाई लाज भयो।
प्रशासन किन आयो?
हजुर
एउटा सर्मिला वाइबाले हाम्रो त प्रतिनिधि पनि होइन, उसले तलब पनि ल्याएको छैन, भत्ता पनि ल्याएको छैन, तर उसले आएर यत्रो व्यवस्थापन गर्न सक्छ भने भोट माग्ने बेलामा हजुर हजुर भनेर चाहिँ यो रुम रुममा आउने होइन त उहाँहरू, भोट त चाहियो होला नि त। तर सर्मिला वाइबाले कहिले पनि त्यो भोट माग्नलाई गएन। हामी सँगै छौँ बिहानदेखि, कता अपाङ्ग हुनुहुन्छ, कसको घरमा के समस्या छ, प्रतिनिधिले गर्ने काम सर्मिला वाइबाले गरिरहेको छ भने किन हामीले सर्मिला वाइबालाई चाहिँ सपोर्ट नगर्ने? यो ठाउँबाट उसलाई चाहिँ किन हामीले चुनावमा चाहिँ भोट दिएर नजिताउने? उसले चाहिँ जनताको समस्या।
एउटा जेरीजी एउटा के भन्छन् भन्दा नि, समाजसेवा र सहयोगको भावना भनेको चाहिँ एकदम निस्वार्थ हुन्छ, त्यसमा राजनीति मिसियो भने चाहिँ त्यो दुर्गन्धित हुन्छ भन्छन् के। तपाईँले त राजनीति मिसाउनु भयो नि।
मैले यसमा तपाईँलाई के भन्न खोजेको भन्दाखेरि हाम्रा पूर्व प्रधानमन्त्री, अहिलेका तपाईँको जुन यो जति पनि राजनेता भनाउँदाहरू छ, उनीहरूले के गरेर राजनीति गरे? कसैले 17,000 मान्छे मारे, कोही 14 वर्ष जेल बसे, कोही आतङ्क फैलाए, 10 वर्ष जनयुद्ध गरेर ऊ प्रधानमन्त्री भएर उनीहरूले के परिवर्तन गरे?
हजुर हजुर
हामीले विदेशमा मान्छेको उद्धार गरेर, चामल बाँडेर, राज्यसँग लडेर एमसिसी खारेज गराउनुपर्छ, कुलमान घिसिङलाई पुनर्नियुक्त गराउनुपर्छ भनेर हामी सडकदेखि आन्दोलन गर्दै गर्दाखेरि किन हामी जस्तो व्यक्तित्वहरू काम गर्न सक्ने ज्ञानेन्द्र साई, रवि लामिछाने, शर्मिला वाइबा, हेमराज थापा, ज्वाला सङ्ग्रौलाहरू किन प्रतिनिधि बन्न सक्दैन? किन चाहिँ राज्यको एउटा नेतृत्व लिन सक्दैन? अबको प्रतिनिधिहरू युवाले गर्नेछन्।
हजुर।
यसरी नै समाजसेवा गरेर हामीले चाहिँ
हुन त हजुर, हुन त यो भन्ने अवस्था मैले त्यो प्रश्न गर्नुपर्ने होइन, तर तापनि अब मनमा आयो, मुखमा आइसकेपछि अब किन अड्काइराख्नु होइन। हुन त यो समाजसेवाको बेला यो कुरा गर्दा राम्रो हुन्थेन होला, तर पनि तपाईँलाई गर्न चाहेँ होइन।
हजुर हो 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 हजुर
अभियन्ताहरू जति पनि हुनुहुन्छ तपाईँहरू आफै एकजुट हुन सक्नुहुन्न, अनि कसरी चाहिँ तपाईँहरूले देश परिवर्तन गर्नुहुन्छ, सत्ता परिवर्तन गर्न सक्नुहुन्छ
अनि एकजुट नभए यो सामान कसरी आयो त फेरि?
होइन, उहाँले
होइन? तपाईँहरू एकजुट हुनुहुन्छ, वास्तविक रूपमै तपाईँहरू एकजुट हुनुहुन्छ?
होइन त्यो कुरा नगर्नु, किन छैन एकजुट?
तपाईँ मनैदेखि भन्नुहोस्, भन्नको लागि होइन, दर्शक
ज्ञानेन्द्र साई, हेमराज थापा, रवि लामिछाने हामी सबै एउटै टिम हो, मिस्टाउने
अहिले होइन,
एउटै टिम हुनुहुन्छ
भए हामी एउटै टिम छौँ, किन सकेको छैन?
यस्तो यस्तो यस्तो
होइन? तपाईँले कुरा के अरे त्यो भन्नु र साँच्चीकै हुनु र मुखले भन्नुमा बोल्नुमा धेरै फरक छ
अहिले हाम्रो
हामी
होइन?
काठमाडौँमा सुन्नु, अहिले हाम्रो काठमाडौँमा हामी सबैजना एकजुट भएको छ, अहिले एकजुट भएको छ।
हामीले पनि बुझेका छौँ, हामीले नि भेटेका छौँ तपाईँका लगभग सबै मान्छेलाई।
अब कसरी हुन्छ?
अहिले कति समय भयो तपाईँहरू एकजुट भएको?
अहिले यो जुन लकडाउन भयो नि त्यसपछि त्योभन्दा पहिला हामी थिएन, अहिले जति अहिले दुःख पऱ्यो होइन, त्यस्तो होइन, त्यो होइन।
त्योभन्दा पहिला किन हुनु भएन? हो थिएन। अब फेरि लकडाउन सकेपछि फेरि हुनुहुन्न?
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन,
अब त्यस्तो हुँदैन। अब हामी किनकि हामीसँग हिरोहरू, फिल्मको चर्चित चर्चित हिरोहरू हिरोइनहरू जोडेको छ हामीसँग, हामीलाई सहयोग गर्नको लागि होइन।
हजुर
त्यस कारणले हामी एकजुट भएको छ। किनकि गाउँ गाउँमा हामी चाहिँ किन यस्तो छ, हाम्रो टिम छुटेको छ। अहिले जस्तो ज्वाला सङ्ग्रौला झापामा जानुभएको छ आफ्नो जिल्लामा है, अस्ति हामी काभ्रे गयो, अस्तिको दिनमा हामी नुवाकोट गयो, अस्तिको दिनमा हामी दोलखा गयो, हेमराज थापाहरू के अरे उसमा गोर्खा जानुभयो, दार्चुला जानुभयो, सिलिन्डर अक्सिजनहरू बाँड्न जानुभयो।
हजुर
हाम्रो टिम चाहिँ जिल्ला जिल्लामा खटिरहेको छ।
छुट्टा छुट्टै जिल्ला जिल्लामा काम गरेर।
किनकि यो जिल्ला भनेको त मेरो जिल्ला हो नि त।
हजुर
किनकि मैले चाहिँ के भन्छु भने मैले मेरो जिल्लालाई सहयोग गर्नुपर्छ भनेर मैले कुरा राखेपछि सबैजनाले मिलेर हामी सबैजना एकजुट भएर जुन अब अरू जिल्लामा अब भोलिको पर्सिको हाम्रो यात्रा उहाँको जिल्ला छ, त्यहाँ पनि हामीले सहयोग गर्नेवाला छु होइन, त्यहाँ पनि हामीले सहयोग गर्नेवाला छु।
हजुर, अलिक चर्को बोल्नु, हजुर अलिक चर्को बोल्नुहोस्। हजुर
त्यस कारणले गर्दा यो नेताहरूको लागि
हजुर हजुर भन्नुहोस्।
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यहाँसम्म आएर भिडियो खिचिदिनु भयो, गाउँको हरेक कुराहरू राखिदिनु भयो। तपाईँ त बिहान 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 जानुहोस् न, त्यहाँ गाउँ गाउँमा कति दुःख छ होइन, कतिको ठाउँमा नुन छैन, तेल छैन, कतिलाई पीडा छ, कसैले केही भन्न सकेको छैन, प्रहरी प्रशासन यहाँ दमन गर्छन्।
हजुर
एउटा सहीले यहाँ एउटा हल्लाएर भन्नु सही हिसाबले यहाँ एउटा महिलाहरूलाई हातपात गर्छन्,
हजुर, सहीले के भन्दै हुनुहुन्छ? हजुर
यहाँको सही हिसाबले यहाँको महिलाहरूलाई हातपात गर्छन् होइन, यहाँनिर गाउँमा दबाब दिन्छन् होइन, जो आफूसँग पैसा छ त्यसको पावर हुन्छ। यहाँ कोही पनि आउनुभएको छैन। खै यहाँको टङ्के दाइहरू कहाँ जानुभयो, दिपेश दाइहरू कहाँ जानुभयो, खै किन आउनु नभएको तपाईँहरू?
हजुर
तपाईँहरू आउनु पर्ने हो नि त। यहाँ त तपाईँहरूको गाउँमा त म आएको छु नि, किनकि मैले त यहाँ जो पीडामा छ त्यसलाई मात्रै दिने हो चामल होइन, त्यसलाई मात्रै दिने हो रासन।
हजुर।
तर उहाँहरूले पनि माग्नु भएको छ, हो शर्मिला तिमीले राम्रो काम गरेको छ, तिमीले जो पीडामा परेको छ त्यसलाई दिनु भनेर मलाई यहाँ धेरैजनाले भन्नुभयो होइन। मलाई खुसी लाग्यो कि गाउँमा धेरैजना हुनुहुन्छ, हाम्रो यहाँ एकजना काकी हुनुहुन्छ होइन, कमला मोक्तान, उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ, यहाँसम्म कार्यक्रम राख्नु उहाँले नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने
तपाईँले सही हिसाबको गुनासो गर्दै हुनुहुन्छ, यहाँ प्रशासनलाई चाहिँ बोलाएको थिएँ, म आउनुभन्दा पहिला चाहिँ बाटोमा पटक पटक चाहिँ
किन आउने त? आउनु सक्ने आँट हुनु पऱ्यो, आउनु सक्ने क्यापेसिटी हुनु पऱ्यो नि, किन आएन त उहाँहरू?
के भन्न चाहनुहुन्छ सही साहबलाई?
किन हामी त एउटा नर्मल मान्छे हो नि त।
भिडियो त हेर्नुहुन्छ होला होइन?
शर्मिला वाइबा भनेको देशभरि चिन्यो भन्दैमा उहाँहरूसँग हामी डराउनु पर्ने जरुरी छैन नि त है।
कोसँग को डराउनु पर्ने?
सही हिसाबसँग हामी डराउनु पर्ने जरुरी छ। अहिले जान्छु नि उसको चौकीमा हामी किन डराउने?
तपाईँ डराउनुहुन्छ र सही साहबसँग?
वाइ किन डराउने? यिनीहरूसँग झगडा गरेर चौकी बसेको मै शर्मिला वाइबा फेरि त्यतिखेर यही हाम्रो यही पब्लिकहरूले मलाई उठाएको त्यतिखेर निकालेको चौकीबाट, बुझ्नुभयो नि?
हजुर
किन डराउने?
हजुर
एउटा सहीसँग किन डराउने? हामी डराउँदैन, हामी त डराउने होइन।
हजुर हजुर।
उहाँ यति सही मान्छे हो भने यहाँ किन आउनु भएन? के को लागि यहाँ खटाइदिनु भएको? उहाँले लाउनु भएको पर्ती हामीले नै दिएको, कर तिरेर दिएको पर्ती हो।
तर तपाईँले त हिजो त बारम्बार फोन गर्नुभएको थियो त, शर्मिला चाहिँ कहाँ आइपुग्नु भयो, के भयो, कस्तो छ अवस्था भनेर त तपाईँले अपडेट मागिरहनु भएको थियो। आज अचानक?
त्यही त अब हिजो यस्तो होला, हिजो वडा अध्यक्षको सातो पुतलो लियो हामीले यहाँ, हिजो के सोध्नु भयो, अब यिनीहरू दुई चारजना पत्रकार मिडिया आउँछ भुकेर जान्छ भनेको म प्रत्येक महिनामा गाउँमा आउँछु। अब
हजुर
अब हामी एउटा यहीँबाट हामी भन्न चाहन्छौँ, सम्पूर्ण 77 जिल्लाका मेयर साहब सम्बन्धित तपाईँको प्रतिनिधिहरूलाई हामी के च्यवनप्रास खुवाउन आउँदैछौँ टाइम टाइममा अब ठाउँ ठाउँमा होइन।
हजुर
र हामीले के भन्न खोजिरहेको छौँ भने खबरदार खबरदार है, तपाईँहरू प्रतिनिधि भएर
मेयर साहबले त यो ठाउँलाई हामी चाहिँ अब जाउँला एकछिन पछाडि।
हजुर
सत्ता भत्ता सुरक्षा लिएर तपाईँ भोट माग्ने बेलामा चाहिँ घर घरमा पुग्नुहुन्छ होइन, नमस्कार हजुर हामीलाई भोट दिनुहोस्, म तपाईँको बाटो बनाइदिन्छु, जिन्दगी बनाइदिन्छु, तपाईँलाई
हजुर
खोइ बाटो बनाएको, खोइ बाटो बनाएको।
यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर चाहिँ आश्वासनको यत्रो यत्रो पोका दिएर चाहिँ तपाईँहरू भोट लिनुहुन्छ। तर जब जनतालाई चाहिँ सुख समस्या पर्छ, सङ्कट आइपर्छ, त्यतिखेर तपाईँ घर घरमा हुनुहुन्न नि। त्यसैले खबरदार गर्न चाहन्छु, तपाईँले लिनुभएको जिम्मेवारी तपाईँले गर्न सक्नुहुँदैन भने तपाईँ गङ्गाको दर्शन गर्न जानुहोस्, तपाईँ तरकारी खेती गरेर बस्नुहोस्, रेस्ट गर्नुहोस्। तपाईँले युवा जसले चाहिँ यो जिल्लाको चाहिँ प्रतिनिधि बन्न सक्छ, जो चाहिँ क्षमतावान छ उसलाई दिनुहोस्। अगर तपाईँहरूले मनपरी तन्त्र, तपाईँको पार्टीको तन्त्र, तपाईँको पार्टीको काम गरेर तपाईँ यही अनुसारले चाहिँ लुकेर छुपेर हामीलाई चाहिँ तपाईँ अहिले यो यस्तो कार्यक्रममा आइदिनु भएन, यस्तो खालको ठुलोपन तपाईँहरूमा छ भने तपाईँहरू सरकारी नोकर मात्रै हो भन्न चाहन्छु, अरू धेरै कुरा नगरौँ।
हजुर हजुर, हस् हस् जेरी सर, सर्मिला चाहिँ के भन्दै हुनुहुन्छ तपाईँले, के अन्त के भन्न चाहन्छु, के बोल्दै हुनुहुन्छ तपाईँले बिचमा भन्नुहोस्।
अब अन्तिममा के भनौँ, धेरै नबोलौँ होइन, धेरै अब ऊ पनि नगरौँ, अब उहाँहरू आउनु भएन, ठिकै छ।
हजुर हजुर
अब हामी अहिले एकछिनपछि चौकी पनि जानेछु, त्यहाँको सही साहब हुनुहुँदो रहेछ, त्यहाँ पनि हामी केही कुराहरू राख्नेछु।
हजुर हजुर
अनि अब वडा अध्यक्षज्यू त अब बिजी हुनुहुन्छ अरे, हिजो चाहिँ बिजी हुनुहुन्थ्यो नि, आज हामी आएको दिनमा बिजी हुनुभयो।
हजुर हजुर
अनि त्यसपछि हामी मेयर कहाँ जाँदैछु, डक्टर प्रसाद के न के अरे मेयरको नाम कृष्ण प्रसाद
हजुर। भनेपछि अब मेयर साहबलाई गएर चाहिँ
ठाडो चेतावनी, हाम्रो टिमबाट चेतावनी दिन्छु।
चेतावनी दिन, मेयर साहबलाई चेतावनी दिन जाँदै हुनुहुन्छ।
ए उहाँको गाउँमा आएर हामीलाई यति हातपात गर्छ, ए सर्मिला वाइबाले मेरो बेइज्जत गरेर हामीलाई कुटपिट गरेर हामीलाई चौकी हाल्नु भने पनि हामी जान तयार हो किन, हाम्रो टिम जान तयार छ, तर उहाँले यहाँ किन यो गरेन भन्ने
ठिक छ, एकदम ठिक छ।
ल हस्, यदि तपाईँहरू चौकी जानुभयो भने हामी पनि खिच्न तयार छौँ होइन।
मात्रै।